हजुर नमस्कार, म राजन। एकपल्ट फेरि तपाईहरु सबैमा स्वागत छ विचार विमर्श च्यानलको मार्फत। विभिन्न जानकारीहरू दिने क्रममा आज पछिल्ला महामारी र आउन सक्ने महामारीको खबर लिएर आएको छु। आशा छ तपाईहरु सबै सकुशल रहनुभएको होला। यतिखेरसम्म नेपालको स्थिति ठिकै छ, राम्रो छ। अहिलेसम्म 6 जनाको सङ्क्रमण भएको खबर छ। सङ्क्रमित बिमारीहरू को पनि स्वास्थ्य राम्रो भएको खबर आइरहेको छ। त्यो खुसीको कुरा हो। त्यो लागौँ विषयवस्तुतिर। आजको स्थितिमा विश्वभर कोरोनाको बाहेक अन्य विषयमा कुरा हुँदै हुँदैन। पुरा विश्व तनावग्रस्त छ। जुन तरिकाबाट यो केस बढ्दै गइरहेको छ, संसारका प्रमुख देशहरूको मेरुदण्ड नै तोडिदिएको छ यसले। अमेरिकामा यो 4-5 दिनमा ज्यान जानेहरूको सङ्ख्या दोब्बर भइसकेको छ। ट्रम्पले 1 देखि 2 लाखसम्मको ज्यान जान सक्ने अनुमान गरेका छन्। तपाईहरुले बीबीसीहरू मार्फत सुनिरहनु भएको होला। उनका अनुसार आउँदो 2 हप्ता निकै क्रिटिकल छ। नेपालमा भने अहिलेसम्म हालत राम्रो छ, त्यस्तो कुनै अप्रिय घटनाहरू सुन्नु परेको छैन। भ्रष्टाचार, घुसकाण्ड र कमिसनखोरीको बाहेक यो सबै हामी नेपाली नागरिकले देखाएको अनुशासनको कारण नै हो। यस्तो मुस्किलको घडीमा पनि आफ्नो पेट र मन मारेर सरकारलाई साथ दिने तपाईहरू सबै रणभूमिको योद्धा हुनुहुन्छ। विजयको कामना गरौँ। यो त भयो कोरोनाको कुरा। तर एक चिज यदि राम्ररी विचार गर्ने हो भने अचम्म छ, एउटा अचम्म लाग्दछ। पछिल्लो 400 वर्षभित्रको कुरा गरौँ हामीले, अहिले योभन्दा पछि 400 वर्ष अघिको कुरा गरौँ है। योभन्दा 400 वर्ष हरेक 100 वर्षको एक सदी हुन्छ। त्यसरी बुझ्दा यो 400 वर्षमा हरेक 100 वर्षमा कुनै न कुनै महामारी आएर विश्व चौपट पारेको छ। यो 100 वर्षमै घट्नुपर्ने अचम्मको घटना छ। हरेक पटक आएको महामारी पुरै दुनियाँमा फैलियो र लाखौँ मान्छेको ज्यान गयो। यो साल पनि निकै मिल्दोजुल्दो छ। अब हेर्नुहोस् है, 1720मा एउटा महामारी आयो जसको नाम थियो the great plague of Marseille. यस रोगबाट पुरा विश्वभरमा करिब 1 लाख मान्छेहरूको ज्यान गयो। यसको ठिक 100 वर्षपछि 1820मा एसियाई देशमा कोलरा अर्थात् हैजा फैलियो। हैजाको बारेमा तपाईँहरूले बुढापाकाहरूबाट पनि सुन्नुहुन्छ होला। आज पनि गाउँघरमा जाने हो भने त्यो हैजालाई लिएर सराप गर्छन्। कति ठाउँ त्यस्तो छ। हैजा फैलियो, यसबाट पनि 1 लाखभन्दा बढीको ज्यान गयो। यस पश्चात 1918बाट 1920 को समयमा स्पेनिस फ्लू आयो। यसले दुनियाँभर आफ्नो आतङ्क मचायो। यसबाट करिब 5 करोड मान्छेको ज्यान गएको थियो। तपाईँले गुगलहरूमा खोज्नुभयो भने फेला पर्छ। 5 करोड मान्छेको ज्यान गयो। यसको ठिक 100 वर्षपछि 2020मा फेरि यो कोरोना आयो। कस्तो अचम्मको घटना, 400 सालको हर 100 वर्षमा कुनै न कुनै महामारी आएको छ, त्यो पनि 20 नम्बरलाई छोएर। के यो लजिक, यो 20 नम्बर के यो लजिक नम्बर हो? अब 2120मा कुन चाहिँ महामारी आउने हो त? विज्ञहरू चिन्ता गर्न थालिसकेका छन्। 1720मा पहिलो पटक प्लेग फ्रान्सको मार्सले सहरबाट फैलिएको थियो। यही सहरको नाम जोडेर the great plague of Marseille नाम राखिएको थियो। यसले पुरा युरोप चपेटामा लियो। यो फैलिएको केही महिनाभित्रै करिब 50,000 मान्छेको ज्यान गयो। बाँकी अर्को सालसम्म करिब करिब 50,000 जति मिलाएर करिब यो 2 वर्षको अन्तरालमा 1 लाख मान्छेको ज्यान गएको थियो। 1820मा हैजा आयो। यसले पनि उधुम मचायो। Japan, Arab, Bharat, Bangkok, Manila, Java, चीन, मरिसस, नेपाल यी सारा देशमा फैलियो। त्यस बेला सिर्फ जावामा मात्र करिब 1 लाख मान्छेको ज्यान गएको थियो। जावापछि थाइल्यान्ड, फिलिपिन्स, इन्डोनेसिया यिनमा सबैभन्दा धेरै मान्छे मरेका थिए।
यी सबैभन्दा भयानक बिमारी 14औं सेन्चुरीको कुरा गरौँ, करिब 690 वर्ष भयो। त्यो के थियो त भन्दा त्यो प्लेग थियो। यो प्लेग मुसाबाट फैलियो। मुसाबाट फैलिएको यो यस्तो बिमारी थियो जसले युरोपको ठुलो भूभाग सखा बनाइदियो। यो यति तेजीले फैलियो कसैलाई कुनै थाहा नै थिएन आखिर यो हो के, कताबाट आयो, कसरी आयो, कसरी ठिक हुन्छ यो, कसरी बच्ने यसबाट भन्ने कसैले पत्ता लगायो। जसले यो पत्ता लगाउन नपाउँदै मान्छेको ज्यान जान्थ्यो। उनीहरूले समय नै पाएनन्। त्यसैले यसको नाम पछि ब्ल्याक डेथ राखियो। संयोगवश यो बिमारी पनि चीनबाटै निक्लिएको थियो। अब 1347 देखि 1351 अर्थात् 4 वर्षसम्म पुरा युरोपमा यसको असर रह्यो। यो अन्तरालमा करिब 3 करोड मान्छेको ज्यान गयो। 3 करोड मान्छे सानो होइन यो। योभन्दा पहिला यति ठुलो महामारी कहिले आएको थिएन। यसको पनि इन्फेक्सन कोरोनासँग मिल्दोजुल्दो थियो। लङ्स र फेफडा मतलब श्वासनलीहरूमा असर गर्ने, खोकी र छिङबाट सर्दथ्यो। त्यसैले यो एयरबोर्न डिजिज हुनाले निकै छिटो फैलियो। र पनि कसैलाई पत्ता लागेन कि यो कसरी फैलिन्छ, के गर्छ भने त्यो थाहा नपाउनको कारणै धेरै मान्छेको ज्यान लियो यसले। अब यसमा कोरोनाको कुरा गरौँ। कोरोना त अब थाहा भयो नि त, छिटै थाहा भयो यसमा यो यसरी सर्दो रहेछ भन्ने कुरो थाहा भयो। त त्यो बेलामा चाहिँ थाहा थिएन, त्यो बस्ने कसरी भन्ने कुरै थाहा थिएन मान्छेहरूलाई, त्यही कारणले चाहिँ ज्यान गयो धेरैको। अब 20औं सदीमा फेरि चीनबाट हङकङ हुँदै हङकङको समुद्री मार्ग हुँदै विभिन्न देशमा प्लेग फैलियो। यो फेरि यो प्लेगको सेकेन्ड च्याप्टर थियो। यसले मोडर्न प्लेगको नाम पायो। पहिला थियो the great plague of Marseille भन्ने थियो, अब यसले मोडर्न प्लेगको नाम पायो। यो सेकेन्ड च्याप्टर थियो यसको। फेरि फर्केर आयो केही वर्षपछि। यसले भारत र चीनमा मिलाएर तकरिबन 125 करोड मान्छेको ज्यान गयो। भनिन्छ करिब 1 करोड मात्र भारतीय नागरिकको ज्यान गएको थियो त्यस बेला। चीनमा, भारतमा हेरेर चीनमा केही कम असर भएको थियो। त्यो बेला 1816देखि 100 वर्षसम्मको यसको असर, 100 वर्षसम्म यसको असर रह्यो। WHO को मुताबिक 1951सम्ममा यसको भ्याक्सिनहरू सबै बनिसकेको हुनाले यो बिस्तारै बिस्तारै आफै हराउँदै गयो। अब स्पेनिस फ्लूबाट पनि करिब 50 करोड मान्छे इन्फेक्टेड थिए, जसमा लगभग 4 देखि 5 करोड व्यक्तिको ज्यान गएको थियो। त्यति मात्र होइन, यो भाइरसले एउटा अचम्म पनि गर्यो के भने यो भाइरसले त्यहाँका मान्छेको जो औसतन आयु थियो त्यसमा औसत आयुबाट 10 वर्ष कम गराइदियो भन्ने वैज्ञानिकहरूको यो भनाइ छ। 10 वर्ष कम गरायो, जस्तो 70 वर्ष कसैले बाँच्नु थियो भने त्यसमा चाहिँ 60 वर्ष माइनस भयो। यो थियो 400 सालभित्रका कस्ता यो 400 सालभित्र कस्ता कस्ता महामारीहरू फैलेका थिए त भन्ने कुरा को सानो जानकारी थियो है। अब 2020 को कोरोनाको असर के कति हुने हो त्यो भने हेर्न बाँकी नै छ होइन। तपाईँहरू नआत्तिनुहोस्, आफ्नो घर छोडेर अन्त कतै नजानुहोस्। यो बिमारीको भ्याक्सिन नै घरमा कैद भएर रहनु हो। यो संसारले योभन्दा ठुला ठुला महामारी झेलिसकेको छ। हाम्रा पुर्खाहरूले झेलेको कारण नै हामी आज छौँ। त्यसैले केही हुँदैन, खुसी रहनुहोस्, आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस् भन्दै म आज बिदा हुन चाहेँ। तपाईँहरूको दिन शुभ रहोस्। होस् त, नमस्कार।